सुनाउनु थियो तिमीप्रतिको मेरो भावना, मेटाउनु थियो कुसमुकुस छातीभित्रको जे हलचल हुँदै थियो हृदयमा, सब पोख्नु थियो तिमी सामु। त्यति बेला मेरो वजन 50-60 किलो जति भए पनि रुवा झैँ हलुको भएको थिएँ। मेरो मन उडेको थियो बादलमाथि, सिमलको भुवा झैँ, अथवा यसो भनौँ चङ्गा भएको थियो त्यति बेला। साँच्चै भन्नुपर्दा मेरो आँखामा निन थिएन अनि मन बेचैन थियो। आफूले आफूलाई भाग्यमानी सम्झन्थे। मेरा रात भने खाटमा पल्टी पल्टी बिते पनि दिनहरू बित्थे तिम्रो सामिप्यमा। मेरो जति मनमा लड्डु अरू कसको फुट्थ्यो होला र? मेरो मन हर्षले बुरुक बुरुक उफ्रे जति बाख्राको पाठा पनि उफ्रन्थेन होला सायद। म तिमीलाई जुलियट बनाउन चाहन्थेँ, आफू रोमियो भएर। लैला मजनुको झैँ जोडी होस् अनि मुना मदनको जस्तै कथा, यस्तो सोच्थेँ। तिमीलाई हेर्नु, तिमीसँग बोल्नु, तिम्रै छेउमा आउनु जिन्दगीकै सबैभन्दा सुमधुर क्षण थिए ती। मलाई इपिका गार्डन सबैभन्दा प्यारो लाग्यो, अझै प्यारो लाग्छ। हामी गफिँदै कुन चेपमा पुगेका थिएनौँ त्यो गार्डनको। म अझै सम्झन्छु तिमीसँग त्यो लिचीको छहारी मुनि हाँसेका पल, सम्झन्छु त्यो बाँसको छहारी जहाँ सँगै बसेर खाना खाएका थियौँ, सम्झन्छु ती आशिकी टुका गीत जुन गुन्जिरहन्थ्यो गार्डनका स्पिकरहरूमा। आहा, क्या सुखद क्षण थिए ती। त्यति बेला संसारकै खुसी अनि सुखी मान्छे को को छन् सर्वे गरिन्थ्यो भने मेरो नाम सूचीको पहिलो नम्बरमा आउँथ्यो सायद। म त्यति खुसी थिएँ जति खुसी कोही स्त्री जब पहिलोचोटि आमा हुँदाको बोधमा हुन्छ, त्यति खुसी जब एउटा मजदुरले आफ्नी प्यारी छोरीलाई मनपर्ने जामा किनेर घर जाँदा हुन्छ। द युनिटीको चञ्चल चञ्चल भन्ने गीत मेरो मोबाइलमा जति कहीँ बजेन होला सायद। त्यो धुनमा यसरी बगेँ जसरी मेरै घरमुनिको रानी खोला बग्छ, सललल। ती शब्दहरूमा यसरी डुबेँ जसरी टाइटानिक डुबेको थियो एटलान्टिक ओसनमा चुर्लुम्म। दिपेश किशोर भट्टराईको गीत तिम्रो आँखामा हेरेँ मेरो लागि लेखिएको झैँ लाग्यो। शब्दहरू मेरो अवस्थासँग जो मिल्थे। म प्रेममा परेको थिएँ। मलाई गार्डनका फुल तिमी जस्तै लाग्थ्यो। मैले बाँचेको संसारको आकाशमा इन्द्रेणी छाएको थियो त्यति बेला। जिन्दगीमा पहिलोचोटि मेरो हृदय न्यानोपनमा लतपतिएको थियो तिम्रो सामिप्यतामा। एक्जिबिसन सक्न लागेको थियो, केवल 2 दिन बाँकी। तिमी नाम्ची फर्किनेवाला थियो तिम्रो सहर। मैले प्रेम प्रस्ताव राख्ने सोचेँ। चिसो रातमा, नोभेम्बर महिना जो थियो, लुकलुक काम्दै केही हरफ तयारी गरेँ। बाहिर आँगनीमा आएँ। कविताका हरफ धेरथोर कोर्ने भएर होला कविता जस्ता थिए मैले तिमीलाई पोख्ने भावना। अब भोलि कहिले हुन्छ छटपट लागिरह्यो, रात कहिले बित्छ